दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ प्रखर वक्ता हाम्रो रवि रत्न चूडाल हुनुहुन्छ, उहाँलाई स्वागत गर्नु। दाइ नमस्ते, स्वागत छ।
एकदम हृदयबाट सम्पूर्ण मिडिया मेरा दाजुभाइलाई, विशेष गरी हाम्रो खबर बुलेटिनलाई।
दाइ आरामै हुनुहुन्छ?
आराम एकदम। आज त म यति आराम छु, तर मलाई अलिकति दुःख छ।
तर
62जना मान्छे हेर गाडीले त्रिशुलीमा त्यो मुङलिनको सडक खण्डमा के हो यो? प्रचण्डे प्रधानमन्त्री भएका दिन कोशी बगाइदिने, प्रचण्डेको यो आलो विश्वासको मत लिएको दिन तपाईँको मान्छे झरेर खोलाले लगिदिने, अनि ऊ प्रधानमन्त्री हुँदा प्लेन दुर्घटना हुने, यो त साह्रो अराजकता छ। यो दुर्गे प्रसाई र प्रचण्डलाई ओलीजीले थपकन जेल हाल्नु पर्यो। यही नै मेरो सबैभन्दा खुसीको खबर हुन्छ।
दाइ आज प्रचण्डले बिस्वासको मत लिनुभयो, तर प्रधानमन्त्री चाहिँ अर्कै बन्नुभयो होइन? आज संसद भवनमा पनि रमाइलै छ, त्यता सबै आम जनताको ध्यान केन्द्रित चाहिँ त्यतैतिर छ।
हजुर
सत्ता परिवर्तन भयो त भयो दाइ, अबको नयाँ सत्ताले अब कसरी देश चलाउला दाइ, के लाग्छ यहाँलाई?
हजुर। सम्पूर्ण मिडिया मेरा दाजुभाइ र 2 करोड 91 लाख जनतालाई चाहिँ यो टुवाटो र ट्याप्रोभित्र राखेर मैले भन्नु पर्दाखेरि सबैभन्दा पहिला मलाई एउटा गाना याद आयो। तपाईँले यसो भन्दै गर्दाखेरि एउटा किशोर कुमारको गाना छ, घुङ्घरू की तरह बजता ही रहा हूँ मैं, कभी इस पग में कभी उस पग में सजता ही रहा हूँ मैं।
लगाइदिनुहोस् दाइ।
विश्वमा रेकर्ड आउने पुस्ताले पनि यो चाहिँ एउटा किताब निकाल्नुपर्छ। संसद भवनका नेताले प्रचण्डले एक वर्षभित्रमा 5 चोटि विश्वासको मत लिएको, यो चाहिँ गिनिज बुकमा है, फेरि यो अरूमा होइन। त्यो हिसाबले गर्दा प्रचण्डजी, म तपाईँलाई के भन्न चाहन्छु भने यो देशको सबैभन्दा अलक्षिणा नेता तपाईँ नै हो। तपाईँ प्रधानमन्त्री पहिलोचोटि हुँदा कोशी बगायो, दोस्रोचोटि हुँदा पोखरामा प्लेन दुर्घटना भयो, तेस्रोचोटि विश्वासको मत लिन्छु भनेर जबरजस्ती चाहिँ अस्ति नै राजीनामा दिनु पर्दैन।
कसरी
हामी त दुर्गे पर्से पनि भन्दै थियो प्रचण्डले राजा ल्याउँछन् भनेर। यो सम्पूर्ण कथा हामीले समेटेर हेर्नु पर्दाखेरि पूर्वमा दुर्गे पर्साई, केन्द्रीयमा दुर्गेको बाउ प्रचण्डे, अलक्षिणा तै नै रहेछन्।
ए दाइ, तपाईँले जुन आज विश्वासको मत लिँदै गर्दा आज नलिकन भोलि लिए हुन्थेन?
त्यो हिसाबले गर्दाखेरि म के भन्छु भने
केपी ओली बन्न बित्तिकै आज दुईटा गाडी त्रिशुलीले बगायो।
ए केपी बा अझै अहिले सुन्नु न सुन्नु,
आज 28 गति नै हो दाइ, बिहान 3 बजे 12 बजे भन्दा यतातिर आज 28 गति नै हुन्छ।
त्यो सुन्नु न सुन्नु सुन्नु सुन्नु, आज प्रधानमन्त्री भइसक्नु भएको छैन प्रधानमन्त्री महोदय केपी शर्मा ओली।
तर अब एकछिनमा उभिनुहुन्छ।
केपी शर्मा ओली आइतबार उहाँले जे गर्ने आइतबारदेखि हुन्छ। सुन्नु यता मेरो कुरा, भोलि शनिबार हो। र अब नेतृत्व गर्ने जुन दुईटा ठुला पार्टी छन्, यसको नेतृत्वको कार्यकारी त प्रधानमन्त्री ओलीजी बन्नुहुन्छ। अब शेरबहादुर देउपा त बन्न पाउँदैनन्। रवि लामिछानेले चाहिँ एउटा फाइल के खोलेका थिए, सरकारै ढोलो भनेपछि आर्जु देउपा त लेडी डन त शक्तिशाली रहेछन्, हामीले यसरी पनि बुझ्नु पर्यो।
हो।
अब तपाईँको क्यान्टोनमेन्ट घोटालादेखि दुर्गे पर्सैसम्मका घोटालाका फाइलका बिचमा एउटा भुटानी शरणार्थीलाई जुन बेचेको थियो नेपाली नागरिकलाई, त्यो फाइल रविजीले खोल्न खोज्दाखेरि सेरे र शेरबहादुरकी बुढी चाहिँ असार 15मा केला दही खान चाहिँ ओलीबाका घरमा पुगेका थिए। त्यो कुरा पनि तपाईँहरूले दर्शकहरूलाई देखाएकै हो।
हो हो
त्यो हिसाबले गर्दा म तपाईँलाई के भन्छु भने यही बिचको सिलसिलामा लिएर आउँदाखेरि काहीँ कतै मैले के सुनेको थिएँ भने ठुलो दल चाहिँ नेपाली काङ्ग्रेस हो, राष्ट्रियपति काङ्ग्रेसकै छ, शेरबहादुर देउपालाई चाहिँ प्रधानमन्त्री बनाउँछन् भनेर सुनिरहेथेँ।
हो।
तर शेरबहादुर देउपा प्रधानमन्त्री बन्दैनन्। किन बन्दैनन् भने शेरबहादुर देउपा प्रधानमन्त्री बन्यो भने त फेरि आर्जु देउपालाई हातकडी लाग्छ, जसरी पनि लाउनु पर्छ। त्यो हिसाबले गर्दा, त्यो डरले गर्दाखेरि पनि हाम्रा पूर्व प्रधानमन्त्री, अहिले तत्कालीन प्रधानमन्त्री अब बस्ने केपी शर्मा ओली जो राष्ट्रियवादी नेता हुन्, 12 वर्षको उमेरदेखि यो देशलाई चाहिँ एउटा नाङ्गो तिखा पुर्खा किडनीदेखि लिएर तपाईँका काल कोठरीमासम्म बसेर चाहिँ यो देशको नेतृत्व गर्ने ओलीजीका हातमा चाहिँ सत्ता आयो। अब आइसकेपछि के हुन्छ भनेर तपाईँहरूले मलाई सोध्नुभयो भने सम्पूर्ण एमाले परिवार र सम्पूर्ण नेपाली जनता मिलेर अगर कम्युनिस्टलाई बचाउनु छ र 84मा केही क्षमतावान एमाले बन्नु छ भने ओलीजीको नेतृत्व भनेको अहिलेको नेतृत्व कस्तो हुन्छ भने घरकालाई नै जेल हाल्ने हुन्छ। र अब आइतबारदेखि धेरै ठुल्ठुला व्यापारीहरूका फाइल खोलिँदैछन् र केही अराजकता नेता भ्रष्टाचारी आतङ्कवादीका पनि फाइल खोलिँदैछन् भने तिनवटा फाइल जनकपुरको 9000 रोपन बिघा जग्गा र जुन रविजीले अहिलेका गृहमन्त्रीले खोलिराखेको सम्पूर्ण फाइलहरू किताबको तरिकाले आएको छ र तपाईँको गिरिबन्धुको चियाको जुन कुरा छ त्यो गिरिबन्धुको पनि फाइल खोले बापत ओलीजीले त्यो फाइललाई बन्द गर्नुहुन्न।
दाइ, म एउटा थोरै कुरा काटिहालेँ दाइको।
हजुर।
अहिले नेपाली काङ्ग्रेसकै कार्यकर्ताहरूले केसम्म भन्न थालेका छन् भने नेपाली काङ्ग्रेस त एउटा डमी मात्रै रहेछ, एउटा उभिरहेको छ, साँच्चीकै देश चलाउन नसक्दो रहेछ काङ्ग्रेसले।
हो, गुड।
साँच्चीकै हो दाइ?
यो त बीपीको सिद्धान्त, बीपीको
33 सिटे कहिले 33 सिटे प्रधानमन्त्री, कहिले 77 सिटे प्रधानमन्त्री। यो सबभन्दा ठुलो दल त यहाँ हात बाँधेर मात्रै बसिरहेको छ, यो मुख दर्शक मात्रै बनेर बसिरहेको छ।
सुन्नु न सुन्नु, सुन्नु न सुन्नु एकदम, किन हामी पनि त कार्यकर्तै हो नि, हामी पनि नेपाली जनता हो।
त्यो चाहिँ कार्यकर्ताले नै प्रश्न गर्न थालेको त आज।
सुन्नु यता एकछिन तपाईँ हामीले के विचार गरेर बुझ्नुपर्छ भने कालो काङ्ग्रेसलाई शेरबहादुर देउपाले खरानी बनाइदियो। एकतिर कोइराला गुड छ, एकतिर देउबा गुड छ। अब गगन थापा नाच्दैछ। अब गगन थापा कहाँ जाने हो त? काहीँ कतै सेन्टर जेल त जाने होइन गगन थापा भन्ने पनि एउटा लहरको फेरि अभियान चलेको छ। त्यो हिसाबले गर्दा तपाईँ हामीले के बुझ्नुपर्छ भने तपाईँकी राष्ट्रिय भाउजू र तपाईँको राष्ट्रिय दाई जबसम्म काङ्ग्रेसमा रहन्छन्, काङ्ग्रेसको पत्ता साफ गर्ने भनेका यिनै दुईटा हो। यो पनि तपाईँहरूले विचार गर्न जरुरी छ। त्यो हिसाबले गर्दाखेरि शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाएर क्या गर्ने? बोल्दा नेपाली जनताले भुक्को बुझ्दैनन्, बसो भने उठाउँदा रियाल काट्छ। ओलीबा त ठिङठिङ हिँड्छन् नि त। ओलीबाको नेतृत्व पनि राम्रो छ, कम्युनिस्टको सिद्धान्त पनि राम्रो छ र जुन हिजोको राजनीतिक थियो त्यो अब त्यो राजनीतिक हुँदैन। एमाले त तपाईँले सुन्नुहोला, काङ्ग्रेसले त्यत्रो कारबाही गरेको छैन। एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री झलनाथ खनाल, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, तपाईँको बामे गृहमन्त्री, तपाईँको पूर्व गृहमन्त्री रावललाई समेत एमालेबाट कारबाही गरेर तपाईँको फ्याँक्दा केही जनताहरूले प्रोपोगन्डा मचाएर चाहिँ अब एमाले सिद्धियो भन्थे, इलामबाट अर्को एउटा सभासद थपेर 80 सिट पुर्याएर संसद भवनमा आउनुभएको छ। त्यो हिसाबले गर्दा यो देशले त आखिरी ओलीबालाई नै मान्दो रहेछ। एक महिना अगाडि, 2 महिना अगाडिको इलामको चुनावको केसमा पनि हामीले बुझ्यौँ। त्यो हिसाबले गर्दाखेरि जहिले पनि अगर देशमा अर्थतन्त्र डमाडोल हुनु हुँदैन, देशको बजार खुल्नु छ भने ठुला पार्टी बाहिर बसेर बजार खुल्दैन। त्यो हिसाबले गर्दाखेरि एमाले र काङ्ग्रेस भनेको 2055 सालदेखि यो सहित गरेर 6 चोटि चाहिँ गठबन्धनको सरकार भयो। त्यो किन भयो भने जब जब देश सङ्कटमा पर्छ ठुला पार्टी मिल्न जरुरी छ र छिमेकी राष्ट्रिय इन्डिया र चाइनासँग राम्रो कूटनीतिक गरेर छिमेकीसँग मिलेर यो देशको बजार र यो देशको अर्थतन्त्र जुन उठाउन खोजेका जुन हाम्रा चेलीबेटीहरू विदेश जाने, हाम्रा दाजुभाइहरू विदेश जाने, योबाट रोक्नका लागि पनि केही ठुला पार्टीहरूले योचोटि रणनीति पनि गरेका छन्।
भयो हो।
2055 सालमा गिरिजा बाबुसँग मिलेर माले हटेर तपाईँको एमाले र काङ्ग्रेसको गठबन्धन भयो। 2061 सालमा तपाईँको एमाले र काङ्ग्रेसको गठबन्धन भयो। 2063 सालमा पनि काङ्ग्रेस र एमालेको गठबन्धन भयो। 2065 सालमा पनि तपाईँको काङ्ग्रेस र एमालेको गठन भएर 2070 सालमा सुशील कोइराला सहित राष्ट्रिय पार्टी बनाएर काङ्ग्रेस र एमाले संविधान पनि लेखेर संविधान पनि घोषणा गरे। र त्यो संविधान लेख्दै गर्दा र जङ्गलमा भएको माओवादीलाई वार्तामा ल्याउनको लागि एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, सुन्नु न, सुन्नु, सुन्नु।
ए अब चाहिँ आम जनताले बुझिसके कि अब यिनीहरू देशको निम्ति होइन लड्ने, देशको निम्ति लड्दैन, देश र विकासको लागि यिनीहरू अगाडि बढ्दैन, यिनीहरू जम्मा कुर्सीको लागि मात्रै।
ए दाजुभाइ, ए दाजुभाइ, मैले सुन्नु न, म यस्तो हुँदैन, सुन्नु, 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 म भन्छु संविधानमा
अब यो सरकार पनि कति दिनसम्म मात्रै टिक्ने दाइ, कति दिनसम्म टिक्ने, किन हुँदैन? प्रचण्ड पनि चान्चुने खेलाडी होइनन् राजनीतिकमा।
देखियो खेलाडीका त 26 दिनदेखि प्रचण्ड के हेरेर बसेको थियो, उथल पुथल गरेको भए आज नेपाली जनताले उनलाई टाउकामा हालेर हिँड्थे प्रचण्डजीलाई।
अब
के हेरेर खोया हेरेर बसे रविले त गएकै दिन हो।
उनलाई आफ्नो कुर्सी बचाउनै ठिक्क भयो।
सुन्नु, अब सुन्नु, सुन्नु
अब पनि त ओली प्रधानमन्त्री भइसके पछाडि अब केही वर्ष खाइ जब प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाउने बुझाउने बेला उता साँडगाँठ उता प्रचण्डसँग नहोला भन्न सकिन्छ र?
त सुन्नु यता म तपाईँलाई भन्छु, अब म राम्ररी बोल्छु है, एकछिन मलाई जनतालाई बुझाउन दिनु। हो, यही कुर्सी बचाबचको खेलमा भ्रष्टाचारी पक्रिएनन्, भ्रष्टाचार त खुद प्रचण्ड पनि छन्।
ल बुझाउनु।
त्यो हिसाबले गर्दा गृहमन्त्रीलाई किन सरापेका त मिडिया र जनताले?
रहेछ त काम गर्न दिँदैनन् भनेर। हिजो रवि आऊ देश, आज रवि लामिछाने जुन एउटा राजीनामा दिएर, सुन्नु सुन्नु सुन्नु
होइन, रवि लामिछानेले पनि भनेका थिए म कसैको, म कानुनभन्दा बाहिर म जाँदिनँ।
सुन्नु न, सुन्नु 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 त यहाँ सुन्नु, म भन्दैछु, रवि लामिछानेज्यूले गएकै दिन 221वटा फाइल खोल्थे अगर प्रचण्डजीले साथ दिनुभएको भए।
खोइ त उनी
उहाँले आफै जाने डर छ, भोलि सत्ता अदल बदल हुन्छ, अघि मैले घुङ्ग्रुकी तर भने नि त्यही हुन्थ्यो क्या। त्यो हिसाबले गर्दा प्रचण्डलाई पनि डर छ। त यो संसदीय व्यवस्थामा अहिलेको यो संसदको प्रधानमन्त्रीमा हामी नेपाली जनताले केही गर्न सक्दैनौँ। त्यो हिसाबले गर्दा तपाईँ हामीले के बुझ्नु छ भने जनता परिवर्तन भयो भने देश परिवर्तन हुन्छ, जनतामा चेतना आएन भने देशका नेतामा पनि चेतना आउँदैन। त्यो हिसाबले गर्दा आजसम्मको जति पनि गल्ती छ जनताले नै गरेको हो, त्यो गल्ती जनताले नै भुगत्नु परेको छ, जनता नै बौलाइराखेका छन्। र दोस्रो नम्बर कुरा, शेरबहादुर देउपाले जुन राजनीति गरेको छ त्यो राजनीतिक भनेको काङ्ग्रेस सिद्धिनका लागि हो। ओली सिद्धिँदैनन्। ओली किन सिद्धिँदैन भने ओली भनेका राम्रा कूटनीतिक र राजनीति गर्ने व्यक्ति हुन्। जो अहिले यो देश छ ओलीको नेतृत्वमा रहेको छ, त्यो हिसाबले गर्दा कम्युनिस्टको धार राम्रो छ, कम्युनिस्टको सिद्धान्त राम्रो छ। हामी पनि जन्म काखै हामी कम्युनिस्टवादी हो। त्यो हिसाबले गर्दा जुन कम्युनिस्टमा आएको केही त्रुटिहरू, केही नेताहरू चाहिँ ओलीजीको नाम बेचेर, जस्तो ईश्वर पोखरेलदेखि लिएर केही वामदेव गौतम, झलनाथ खनालदेखि लिएर तपाईँको सम्पूर्ण अराजकता नेताले जुन अराजकता मचाएका थिए त्यो चाहिँ एमाले पार्टी र सिङ्गो एमाले पार्टी र ओलीजीले भुगत्नु परेको थियो। ओलीजीले पनि जीवनमा तिनवटा कुरा गल्ती गर्नुभयो, त्यो गल्तीको शिकार आफै बन्नुभयो। त्यो हिसाबले गर्दा अब भनेको प्रधानमन्त्री भनेको संविधानमा के लेखेको छ भने तीनचोटिदेखि धेर अदल बदल प्रधानमन्त्री हुन मिल्दैन भनेर लेखेको कारणले गर्दाखेरि बार बार प्रचण्डलाई चारैतिरबाट दिमाग लगाएर यो चोटि सिद्ध्याउने मेलो थियो। नभए प्रचण्डलाई एउटाले राजीनामा दियो अर्कोसँग गएर टाँसिने, अर्काले राजीनामा दियो अर्कोसँग गएर टाँसिने जुन खेल थियो प्रचण्डको, यो खेल समाप्त पार्नको लागि ओलीजी र नेपाली काङ्ग्रेसले खेलेको खेल हो। किनभने देश बचाउनु थियो, देशको अर्थतन्त्र बचाउनु थियो, जनतालाई बचाउनु थियो। अब हेर्नु, सुन्नु सुन्नु, देश कसरी बचाउँदैनन्?
अब ओलीले देश बचाउँछन्, देश बचाउँछन् ओलीले?
ओलीले कहिले देश बेचेको छ?
कसरी बचाउँछन्, कसरी बचाउँछन्?
हिजो चुचे सुन्नु, हिजो चुचे नक्साको, हिजो चुचे सुन्नु सुन्नु, हिजो
पहिलो पटक प्रधानमन्त्री हुने बेला सुन्नुहोस् न, पहिलो पटक प्रधानमन्त्री हुने बेला केपी ओली प्रधानमन्त्री हुने बेला इन्डियाले नाकाबन्दी गर्यो, गर्यो गरेन, गर्यो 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 हो है।
सुन्नु त ओलीजीले बोलेको छ, ओलीजीले चुचे नक्साको बारेमा बोलेको छ, लिपुलुकको बारेमा बोलेको, झुक्दैन।
म झुक्दिनँ भनेर ओलीले नै भनेका थिए हो।
चाहे झुकोस् निलो, सुन्नु, चाहे झुकोस् निलो आकाश, सुन्नु,
आखिर केही दिन पछाडि त झुक्न त गयो नि त, रिमोट त त्यही इन्डियामै छोड्यो नि त, त्यही इन्डियाकै रिमोटबाट चल्यो नि त केपी ओली, होइन र?
चाहे झुकोस् निलो आकाश, तर कम्युनिस्ट झुक्दैन। त्यही कम्युनिस्ट हो ओली पनि।
झुकेकै त हो नि त, किन झुकेनन्?
कसरी झुके, कुन तरिकाले?
पहिलो पटक प्रधानमन्त्री हुने बेला दाइ सुन्नु न, पहिलो पटक प्रधानमन्त्री हुने बेला जुन इन्डियाले नाकाबन्दी गर्यो, नाकाबन्दी गरिसके पछाडि उताबाट तेल चामल तेल केही पनि आउन छोड्यो, उनी चाइनातिर साँठगाँठ गरे हो।
आज ओलीजी प्रधानमन्त्री बन्नु हुँदैछ त। हजुर,
तर आखिर केही महिना पछाडि नै उनी रिमोट बुझाउन इन्डियामै गएका होइनन्, हुन् कि होइनन्?
यस्तो सुन्नु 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 सुन्नु, कहिले पनि कम्युनिस्टले, कहिले पनि सुन्नु न, कम्युनिस्टले कहिले पनि इन्डियालाई चाहँदैन।
अब ती केपी ओलीबाट अब के आशा गर्नु त जनताले?
हाम्रो देशलाई खरानी बनाउने र नेपाली जनतालाई आज यो ठाउँमा पुर्याउने भनेको सबैभन्दा पहिलो हात भनेको इन्डियाको छ। हामी कम्युनिस्टले जहिले पनि चाइनाको सिद्धान्त सिकेका छौँ। माओले चाइनाको ल्याएको छ भने कम्युनिस्टको धारमा कहिले पनि इन्डिया हुन सक्दैन। त्यो हिसाबले गर्दा ओलीजीले बार बार भन्नुभएको छ कि नेपाली जनताले लोकतन्त्र कहिले ल्याउने?
त्यही
2007 सालमा
कम्युनिस्टले इन्डियामा रिमोट किन बुझायो?
सुन्नु न, यस्तो यो सुन्नु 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 सुन्नु, जब हामी घरमा, हाम्रा घरमा दुईतिर छिमेकी हुन्छन् भने हाम्रा घरमा तेल सिद्धियो भने आमा बुवाले के भन्छन् भने त्यहाँ पल्लो घरमा गएर तेल लिएर आइज न, माथिल्लो घरमा गएर नुन लिएर आइज न, किन भन्छन् भने त्यो कुटनीतिक हो, छिमेकीसँग मिलेर बस्नुपर्छ।
किन रिमोट बुझाइरहेछ?
अब हामी सानो देश भएको कारणले गर्दाखेरि 2007 सालदेखि बेचेर खाएको यो कालो काङ्ग्रेसले यो देशलाई त ओलीजीले त ल्याउँ ल्याउँ फर्काएर ल्याउँ भनिराख्नु भएको छ नि त। त्यो हिसाबले गर्दा लिपुलेखको केसमा पनि ओली बोल्नुभयो कि सेरे बोलो, कुनै काङ्ग्रेसका नेता बोले, चुचे नक्सामा पनि ओलीजी बोल्नुभयो।
बोल्न त अहिले रवि पनि बोले, रवि पनि बोले, प्रचण्डे पनि बोले, खोइ त अनि त्यो सत्ता कुर्सीको
सुन्नु, अरे रवि त बाघ हो यार, रविको नाम किन जोड्छौ? रवि त बाघ हुन्, आउनेवाला प्रधानमन्त्री हुन्। ताल पऱ्यो भने यही व्यवस्थामा अहिले नै प्रधानमन्त्री बन्न सक्छन् रविजी।
दाइ बोलेर मात्रै त हुँदैन नि, कुर्सीको लोभले चाहिँ काम गर्न सक्दा रहेनछन् नि त।
यो कुरा दिमाग लगाएर सुन्नु न, त्यो दुर्गे पर्साई जस्तो बोल्दैन रवि लामिछाने। रवि लामिछाने भनेका गृहमन्त्री भइसके, दुर्गे पर्साई होइनन्। अब यहाँनिर कता कता कुरा सुन्नमा आएको छ, दुर्गे पर्साई ओलीजी प्रधानमन्त्री बन्ने बित्तिकै मेरो घर त बोर्डरमा हो, म त बोर्डर पारी जान्छु भन्थ्यो अरे। अब केही मिडिया साथीभाइ उसका पछि लागेका थिए। यो खबर पनि तपाईँ हामीले ल्याउनुपर्छ। दुर्गे पर्साई कहाँ छ? दुर्गे पर्साईलाई आइतबार सोमबारसम्ममा अगर ओलीजीले कम्युनिस्टलाई टिकाउनु छ र यो देशलाई बनाउनु छ भने एक नम्बर प्रदेशको झापा बनाउन जरुरी छ। झापामा अराजकता छ, झापामा मेडिसिनमा लागु औषध बिक्री हुन्छ।
दाइ, म तपाईँलाई एउटा प्रश्न गरेँ।
यी अराजकता व्यापारीहरूले आज देशलाई खरानी बनाए।
दाइ, म तपाईँलाई एउटा प्रश्न गरेँ। आम जनताले चाहिँ आज जनताको चाहिँ आम जनताको चाहिँ आज ध्यान केन्द्रित भने जुन आज त्रिशुलीमा दुईटा गाडी बग्यो, दुईवटा गाडी आजै बग्नु, आजै सत्ता परिवर्तन हुनु, यो चाहिँ देशमा चाहिँ अब झनै अनिष्टले घेरेको त छैन भन्ने।
अनिष्ट एकदम छ। सुन्नु, मैले एक वर्ष अगाडिदेखिका भिडियो हेर्नु, यो देशमा अनिष्ट छ, दिनभरि आत्मा रुन्छन्, रातभरि पितृ रुन्छन् भनेर मैले यही ठाउँमा आएर उफ्रेको छु। त्यो हिसाबले गर्दा र मैले के भनेको छु भने अब 1-2 वर्षभित्रमा जनताको अदालतको ढोका खुल्दैछ पनि भनेर मैले भनेको थिएँ। त्यही हिसाब र त्यही सिलसिलामा जाँदा जाँदै म तपाईँलाई एउटा कुरा के भन्छु भने आजभन्दा 15-16 दिन अगाडि जुन काङ्ग्रेस र एमाले गठबन्धन गरे नि सरकार, त्यही दिनदेखि हेर्नु तपाईँको मार्केट पनि उचालिएको छ, सेयर बजार पनि उचालिएको छ। ठुला पार्टीलाई बाहिर राखेर हामीले साना पार्टीलाई चाहिँ प्रधानमन्त्री बनाउनु भनेको नेपाली जनताको पनि मूर्ख हो। हामी यो व्यवस्थामा त सक्दैनौँ। अहिलेको जुन व्यवस्थामा संसदीय व्यवस्थामा प्रधानमन्त्री बनाउने चलन छ, यो व्यवस्थामा त हामी केही गर्न सक्दैनौँ। जबसम्म नेपाली जनताले कार्यकारी प्रधानमन्त्री चाहिँ जनताको चुन्न सक्दैनन् तबसम्म त्यतिकै
होइन, जनताले त त्यही नै चाहिरहेको छ नि, कार्यकारी प्रधानमन्त्री चाहियो, कार्यकारी राष्ट्रपति चाहियो न।
त अहिलेको त कार्यकारी प्रधानमन्त्री होइनन् नि त।
माग त त्यही, माग त जनताको छ नि त।
त माग हो त 84 पछाडि गरौँ न त जनताले भोट दिने बेलामा हिजो अस्ति इलामको चुनावमा ओलीजीलाई दिने अनि ओलीजीलाई गाली गर्ने, त्यो गर्न मिलेन। मैले यही भन्दैछु तपाईँलाई, नेपाली जनतामा चेतना आउनु पर्यो, नेपाली जनताको चेतनाको दिमाग खुल्नु पर्यो र अराजकता नेपाली जनता हुनु भएन। राम्रा नेता ओलीजीले
अब तपाईँले ठ्याक्कै भनिदिनु, अब ओलीबाट चाहिँ जनताले कस्तो खालको कस्तो खालको आशा राख्ने, आशा गर्ने, कस्तो?
एकदम घर सुन्नु सुन्नु, घर घरमा दियो बलेको छ आज, घर घरमा खुसियाली छ, कम्युनिस्टको शासन आयो, अब घाँस बाँस कपास चाहिन्छ भनेर प्रत्येक नेपाली जनताका घरमा दियो बलेको छ आज। सुन्नु, हर्क साम्पाङ
ए भने पछाडि केपी ओलीले भन्थे के अरे पानी जहाज चलाउँछु, घर घरमा ग्यास ल्याइदिन्छु, त्यो त पुरा भइसक्यो त्यो, होइन?
त्यो त समय लाग्छ, अवश्य हुन्छ, समय लाग्छ भन्ने बित्तिकै केही हुँदैन। हिजो रविलाई पनि तपाईँहरू गरिहाल गरिहाल भन्नुहुन्थ्यो, समय लाग्छ, हुन्छ।
अहिले त्यो ट्रेन,
पानीमा जहाज कुद्छ, ए यहाँ अनेखन्न हुन्छ अगर परिवर्तन हुन चाह्यो भने बाहरूसँग चाबी छ।
अहिले त्यो जनकपुरको रेलको अवस्था हेर्नु त आमामामा, त्यहाँका कर्मचारीहरू तास खेलेर बसिरहेका छन्।
सुन्नु न सुन्नु न सुन्नु सुन्नु न यस्तो सुन्नु न, मेरो मिडिया दाजुभाइ एउटा सुन्नु न सुन्नु।
ल हेर्नुहोस् है, ओलीको प्रगति त्यही नै हो,
2007 सालदेखि आएका नेता रविसम्म र हर्कसम्म आउँदा यी कुनै ठिक छैनन् भने देश चाहिँ कसले चलाउने त? ल भन्नु त।
युवाले चलाउने।
युवा बा रविलाई पनि त्यस्तै खेदो गर्छन्, हर्कजीलाई धरानमा त्यही बत्ती बाल्दैछन्, बालेनलाई त ट्यापे गजेडी भन्छन् भने नेता कुन चाहिँ गतिला छन् त? कसलाई नेता बनाउने त? अब कसलाई प्रधानमन्त्री बनाउने त? नेपाली जनता के हिजो रवि आउँदा पनि ठिक भएन, बालेन आउँदा पनि ठिक भएन, हर्क आउँदा पनि ठिक भएन, ओली पनि ठिक भएन, प्रचण्ड पनि, सेरे पनि, कोही नि ठिक भएन भने देशको प्रधानमन्त्री चाहिँ को हुने त?
ठिक त को रहेछ त यहाँ त?
नेपाल
देश विकास भन्दा त कुर्सीको माया रहेछ त,
त गलत को रहेछन्? नेपाली जनता रहेछन्। भेडा भ्या भ्या गरेर कराउँछन् अनि नेपाली जनता भेडा नभए के ओली भेडा हुन् त? किन भोट दिए इलाममा अस्ति? ओलीजी देश बनाउने हो, 84सम्ममा आइतबार र सोमबार, मङ्गलबार र बुधबार, बिहिबार, शुक्रबारसम्ममा कमसे कम 10 जना व्यापारी र 10 जना आतङ्कवादी नेतालाई ओलीजीले थुन्नुपर्छ। ओलीजीलाई हामी सलोट गर्छौँ, ओलीजीका पछाडि छौँ। आज एउटा कम्युनिस्टको धारमा बस्ने युवाले बोलेको छ।
होइन? होइन, ओलीजीलाई त्यसरी आशीर्वाद दिने कि ओलीजी 2 वर्षसम्म खानै पर्छ, त्यस पछाडि 2 वर्ष पछाडि माओवादीसँग साँठगाँठ गर्नुपर्छ, फेरि प्रचण्ड।
भ्रष्टाचार धेरै गर्नुहोस्। अरे ओलीलाई के खोया भ्रष्टाचार गर्नु छ? ओलीका पछाडि हिँड्ने केही अराजकताले गरे भने ओलीको गल्ती हो, तिनलाई त पार्टीबाट निकालेर कारवाही गर्नुभयो त, अझै गर्नु हुँदैछ। अब दुर्गे प्रसाई जस्तालाई जेल हालेर चाहिँ अरबौँ रुपियाँ पैसाको राज्यको पैसा चाहिँ वापिस ल्याएपछि बजार त चलिहाल्यो, गभर्नर पनि एमालेकै। त्यो हिसाबले गर्दाखेरि यो देश 30 वर्षसम्म कम्युनिस्टले, सुन्नु न, यो भिजिलान्ते त अब 5 दिनभित्र जेल जान्छ।
तपाईँ दुर्गा प्रसाई दुर्गा प्रसाई भनिरहनु पर्छ, दुर्गा प्रसाईलाई जेल हाल्छ नि त अब केपी ओलीले।
मेरो घर त नजिकै छ, हजुरबुवा प्रधानमन्त्री हुने बित्तिकै म त इन्डिया जान्छु, दार्जिलिङ सिक्किम भन्दै थियो दुर्गे प्रसाई। कहाँ गयो प्रेस मिट? कहाँ गयो दुर्गे प्रसाईको त्यो ओए मनोज, ओए मनोज सापकोटा भतुवा हाउगुची देखाइस् त राजा ल्याउँछु भनेर दुर्गे बौला ल्यायो तेरो प्रचण्डले राजा। अगर प्रचण्डले राजाको नाम मात्रै लिएको थियो भने नि सुन, नेपाली जनता यसरी निक्लिन्थे, यसरी निक्लिन्थे। सिटी बजार अझै बजेन हेर यहाँ, तिमीहरूका ढाडमा हान्थे क्या। राजाको कुरा मात्रै प्रचण्डले बनाएको भए घिच्रो उडाइन्थे नेपाली जनताले। आज प्रचण्डे रहन्थे, दुर्गे बौला राजाका पालामा गोरु र भैँसीको गोबर सोर्ने भतुवा आज आएर लोकतन्त्रमा आएर चाहिँ त म्याम्पाका भिजिलान्ते 5 करोडको गाडीमा चढेर प्रचण्डले उतल पुतल गर्छन्, राजा ल्याउँछन् र केही मिडिया प्रोपोगन्डा चलाएर मनोज सापकोटा जस्ता भतुवा भिजिलान्ते। अब तिमीहरू सबलाई काल कोठरीमा हिजो हामी पनि बसेर आएका हौँ, यिनलाई पनि हाल्नुपर्छ। ओलीजी हाल्नु भएन भने फेरि तपाईँलाई पनि हालिन्छ। हस्, यति भन्दै म बिदा माग्छु। Thank you.